दर्शकवृन्द नमस्कार। सनलाइट टिभी ड्युटी सेन्टरबाट तयार गरिएको नेपाल आर्मी सैन्य तयारीको 2079 सालमा तयार गरेको प्रश्न देखाउन गइरहेको छु। आज म तपाईहरुलाई यसमा चाहिँ लिखितको लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू छन्, 50वटा टिक छन्। तपाईले लिखित तयारी गर्दै हुनुहुन्छ भने आफ्नो मूल्याङ्कन गर्नुहोस् पहिला, हैन, टिकको लागि मात्र। यहाँ चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ भन्ने दुई टाइपको हुन्छ क्वेसन। अहिले मैले चाहिँ तपाईहरुलाई objective question, multiple choice question मात्र देखाउन गइरहेको छु। सब्जेक्टिभ चाहिँ हामीले अनलाइनमा पढाउँदाखेरि राम्रोसँग पढाएको हुन्छौँ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। म अब तपाईहरुलाई 50वटा प्रश्नहरू निरन्तर देखाउन गइरहेको छु। यहाँ म यसरी टिक पनि लगाइदिनेछु। नेपालमा कति प्रकारको हावापानी पाइन्छ भनेर चाहिँ प्रश्न छ। मैले एन्सर नभन्दै 3, 4, 5, 6 अप्सनहरू छन्, यति प्रकारको भनेर तपाईँले चाहिँ पहिले भन्नुहोस् है। हेर्दै गर्दा, भिडियो हेर्दै गर्दा यति प्रकारको भन्ने यो, अनि मैले एन्सर भन्छु भनेपछि मिल्यो भने तपाईँको हो मैले यो जानेको रहेछु, 2 को यो पनि जानेछु, 3 को यो पनि जानेछु, यति चाहिँ जाने रहेछु है भन्ने तपाईँलाई पनि हुन्छ। तपाईँले आफ्नो मूल्याङ्कन यसरी गर्न सक्नुहुन्छ। र हामीले 10 गते, माघको 10 गतेबाट अनलाइन क्लास पनि सुरु गर्दैछौँ। हामीले युट्युबमै सेयर गरेको आइडी पासवर्डबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। जोइन गर्ने तरिका पनि युट्युबमा भिडियो बनाएर राखिदिएको छु मैले। जुम एप्लिकेसन डाउनलोड गर्ने, जोइन अ मिटिङमा क्लिक गर्ने, हामीले दिएको आइडी पासवर्ड हाल्ने, त्यसपछि जोइन गर्ने है त। 10 गतेबाट बेलुका 7 बजेबाट, हरेक बेलुका 7 बजे हुन्छ। पछि हामीले आइडी पासवर्डहरू चेन्ज गरेपछि चाहिँ तपाईँहरूले मिल्दैन, त्यही भएर टाइममै जोइन गरिहाल्नु होला है त। 10 गते, 11 गते, 12 गते फेरि क्लास छ। यसको सही एन्सर चाहिँ ग रहेको छ, 5 प्रकारको। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 12, 13, 11, 9 भनेर अप्सन आयो। यसको सही एन्सर चाहिँ 12वटा जिल्लाहरू रहेका छन्। मैले यसरी भन्दै भन्दै पनि गएको छु। त्यसपछि क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? बागमती, गण्डकी, मधेस र कर्णाली प्रदेश। सही एन्सर चाहिँ कर्णाली प्रदेश हो। नेपाल र भुटान बीच छोटो दूरी कति किलोमिटर रहेको छ? नेपाल र भुटान बीच छोटो दूरी, हाम्रो यो भनेको हाम्रो काठमाडौँदेखि भुटानको राजधानीसम्म भने, थिम्पूसम्म भनेको होइन, नेपालको पूर्वी भागबाट भुटानको दूरी भनेको हो। यसको सही एन्सर चाहिँ 32 किलोमिटर। त्यसपछि नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? डोल्पा, मुस्ताङ, मनाङ, सोलुखुम्बु। सही एन्सर चाहिँ यसको मनाङ रहेको छ। कतिसम्म मिलाउनु भएको छ है, म यसरी नै गरिरहेको छु। त्यसपछि 6 नम्बरमा गएँ। नेपालको चीनसँग कति किलोमिटर जोडिएको छ? कति किलोमिटर सिमाना जोडिएको छ? 1660, 1648, 1236, 1276। हामीले पढ्दाखेरि पनि कसरी पढ्नुपर्छ भन्दा यस्ता नम्बरहरू चाहिँ याद गर्दा 1660, 1648 यसरी भन्ने हो। 1660 लामो भन्ने होइन, 1660, 1648, 1236। यसको सही एन्सर चाहिँ 1236 रहेको छ। त्यसपछि सातौं नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? बाँके, धनगढी, कञ्चनपुर, जुम्ला। सही एन्सर चाहिँ यसको कञ्चनपुर रहेको छ। त्यसपछि 8 नम्बरमा सबैभन्दा धेरै पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा, चितवन, रारा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि हो। नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिनिन्छ? राप्ती, सानोभेरी, सुनकोशी, बागमती। जो उत्तरतर्फ फर्केर बग्ने गर्दछ यो सानोभेरी हो सही एन्सर चाहिँ। त्यसपछि म 10 नम्बरमा पुगेँ। काठमाडौँ चक्रपथको लम्बाइ कति किलोमिटर रहेको छ? 27.2, 30.3, 28.8, 32.5 अप्सन छ। यसको सही एन्सर चाहिँ 27.2 रहेको छ। 11 नम्बरमा हाल नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन्? 18, 21, 28, 35। यो मध्ये चाहिँ यसको सही एन्सर चाहिँ 21वटा रहेको छ। त्यसपछि नेपाल आर्मीको राष्ट्रिय गान कसले लेखेका हुन् भन्ने यो प्राय सोधिराख्न सक्ने सम्भावित प्रश्न पनि हो। शङ्करनाथ रिमाल, बालकृष्ण सम, गोपाल प्रसाद रिमाल, भानुभक्त आचार्य। यसको सही एन्सर चाहिँ गोपाल प्रसाद रिमाल रहेको छ। त्यसपछि म 13 नम्बरमा पुगेँ। चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्?
चीनसँग मात्र सिमाना जोडिएको, अरूसँग नजोडिएको। यसको सही एन्सर चाहिँ 13 हो। चीनलाई छुने जिल्लाहरू चाहिँ 15वटा हो। चीन र भारत दुईटै जिल्ला, दुईटै देशलाई छुने जिल्लाहरू चाहिँ दुईवटा छन्, दार्चुला र ताप्लेजुङ। त्यसपछि 14 नम्बरमा गएँ म, हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? यसको सही एन्सर 460 रहेको छ। 15 नम्बरमा सार्क वडा पत्रमा हस्ताक्षर गर्ने व्यक्ति नेपालबाट को थिए? सुशील कोइराला, श्री 5 ज्ञानेन्द्र, माधव कुमार नेपाल, डाक्टर रामवरण यादव अप्सनहरू छन्। यसको सही एन्सर चाहिँ श्री 5 ज्ञानेन्द्र रहेको छ। त्यसपछि 16 नम्बरमा श्रीलङ्काको मुद्रालाई के भनिन्छ? यो सार्कबाट तपाईहरुलाई 2 नम्बर आउने हुनाले यहाँ सबै चाहिँ मिलाएर प्रश्न राखिएको छ। यसको सही एन्सर चाहिँ रुपी रहेको छ। त्यसैगरी 17 नम्बरमा सार्क राष्ट्रमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? सार्कभित्र कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भनेको छ। यसको सही एन्सर चाहिँ 3वटा हो। 18 नम्बरमा पुगे, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो? यहाँ अप्सनहरू धेरै छ। यसको सही एन्सर 2072 फागुन 16 गते रहेको छ। त्यसैगरी म 19 नम्बरमा पुगेँ। 19 नम्बरमा छ, सुबेदारको अनिवार्य अवकाश प्राप्त गर्ने उमेर कति हो? सुबेदार पदको अनिवार्य अवकाश प्राप्त गर्ने उमेर कति हो, कति वर्ष हो भनेको छ। यसको सही एन्सर चाहिँ यो सेवाबाट हो प्रश्न, 49 वर्ष रहेको छ। यो सबैको सोध्छ तपाईलाई, जवानदेखि नै सोध्छ। त्यसपछि 20 नम्बरमा गएँ म, तलका मध्ये कुन पद ठुलो हो? प्रमुख सेनानी, महासेनानी, सहसेनानी र सेनानी भनेको छ। यसको सही एन्सर चाहिँ महासेनानी रहेको छ। त्यसपछि 21 नम्बरमा पुगेँ म, प्रधान सेनापतिको पदावधि कति वर्षको हुने कानुनी प्रावधान रहेको छ भनेको छ। यसको सही एन्सर चाहिँ 3 वर्ष रहेको छ। प्रधान सेनापतिको चाहिँ 3 वर्ष रहेको छ सही एन्सर। त्यसपछि म 22 नम्बरमा पुगेँ। तलका मध्ये कुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा रहँदैनन् भनेर लेखेको छ। अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री। यसको सही एन्सर चाहिँ कानुन मन्त्री हो। राष्ट्रिय सुरक्षा परिषदमा 4वटा मन्त्रीहरू छुट्टा छुट्टै रहन्छन्। यिनको बारेमा पनि म तपाईँलाई अनलाइन क्लासमै जानकारी गराउनेछु। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 को 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेखेको छ। सेवाबाट अवकाश हुने उमेर, यो फिक्स क्वेसन हो है फेरि, बिदा सम्बन्धी, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी, दर्जानी चिन्ह सम्बन्धी भनेर लेखेको छ। यसको सही एन्सर चाहिँ बिदा सम्बन्धी रहेको छ। त्यसपछि म 24 नम्बरमा पुगेँ। नेपालमा नयाँ निशाना छापको प्रचलन कहिलेदेखि सुरुवात गरिएको हो भनेको छ। यसको अप्सनहरू छन्, तपाईँले जान्नु भएको छ जान्नु भएको छैन। 2063 पौष 15 हो। त्यसपछि 25 नम्बरमा पुगेँ म, कोशी टापु वन्यजन्तु आरक्ष के का लागि, कुन जनावरका लागि प्रख्यात रहेको छ भनेर लेखेको छ। एक सिँगे गैँडा, पाटेबाघ, बाह्रसिँगे जरायो र अर्ना लेखेको छ। यसको सही एन्सर अर्ना हो। यो एकदमै सोधिरहन सक्ने सम्भावित प्रश्न हो। यो 25 नम्बरसम्म म तपाईँलाई देखाएँ नि, यो 25 नम्बरसम्म सोध्ने भनेको तपाईँको चाहिँ जीके र सेवा। यहाँ चाहिँ मैले जीके र सेवा दुईटै प्रश्नहरू मिलाएर गरेको छु। अब यहाँबाट तल चाहिँ तपाईँको के के सोध्न छ, म्याथको 5वटा टिक क्वेसन, इङ्ग्लिसको 10वटा टिक क्वेसन र नेपालीको 10वटा टिक क्वेसन छ। अब 26 नम्बरदेखि चाहिँ यहाँ चाहिँ म्याथको 5वटा टिक क्वेसन सुरु भयो है। रु 3000 मा किनेको कोटलाई 3600 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ, यो हिसाब गरेर निकाल्ने हो। 20% हुन्छ, यसको हिसाब गरेर निकाल्नुपर्छ। अनि त्यसपछि 27 नम्बरमा छ एउटा सरलीकरण सोध्छ, यसको चाहिएन अहिले, मैले यसरी सरसर जानकारी गराएँ यो म्याथको चाहिँ होइन, किनभने हिसाब गरेर देखाउन मिल्दैन। यसको सही एन्सर 22 हुन्छ। यस एउटा चाहिँ एक्सको मान पत्ता लगाऊ, यस्तो आउँछ, यो समीकरण हो, यो चाहिँ यहाँ 7 हुन्छ। अब 6x बराबर 42, एक्स बराबर 42लाई 6ले भाग गरेपछि 7 आउँछ। यो कसरी आउँछ यी कुराहरू त म अनलाइन क्लासमा तपाईँहरूलाई यहाँ पछाडि लेखिराखेको बोर्डमा लेखेर पढाउने काम गर्दाखेरि चाहिँ बुझ्नुहुन्छ। जोइन गर्न नभुल्नुहोला।
आइडी पासवर्डहरू हामीले सेयर गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियो अपलोड गरिएको भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ सनलाइट टिभी युट्युब च्यानलको। 29मा पनि एउटा भाग छ। 30 नम्बरमा प्रतिशत कति हुन्छ भनेको छ। त्यसपछि 31 र 31 नम्बरमा हजारलाई अक्षरमा लेख्दा कति हुन्छ भनेको छ, 3000लाई। यी चाहिँ प्रश्न भयो। अब यहाँबाट 32बाट तल फेरि नेपालीका 10वटा प्रश्नहरू, नेपालीका 10वटा टिक प्रश्न है, अरू लेख्नुपर्ने प्रश्नहरू त्यो मैले भिडियो ल्याएको छैन। यो सबै टिक लगाउने 50वटा प्रश्नहरू हुन्छन्, यिनको बारेमा मात्र जानकारी गराउँदैछु म अहिले। तलका मध्ये कुन शब्द विशेषण हो भनेको छ। दोब्बर, ऊ, तिर, राम्ररी। कुन चाहिँ विशेषण हो भन्दा दोब्बर हो। यो दोब्बर परिमाणबोधक विशेषण हो। अब कस्तो विशेषण हो, यस्तो यस्तो सबै कुराहरू बुझाउने छु पछि। म त नाच्न जान्दिनँ, यो वाक्यमा म कुन शब्दवर्ग हो भनेको छ। क्रिया, नाम, सर्वनाम र विशेषण। यसको सही एन्सर चाहिँ सर्वनाम रहेको छ। 34 नम्बरमा पञ्चमी विभक्ति कुन हो? लाई, ले, बाट, मा। पञ्चमी विभक्ति कुन हो भनेको छ। यसको सही एन्सर चाहिँ बाट हो। 35 नम्बरमा वचन कति प्रकारका हुन्छन्? 1, 2, 3, 4 अप्सनहरू टन्नै छन्। यसको सही एन्सर चाहिँ अप्सन नम्बर वचन दुई प्रकारका, एक वचन र बहुवचन। 36 नम्बरमा उद्धार शब्दको विपरीतार्थक शब्द के हो भनेको छ। यसको संकीर्ण हो। अब विपरीतार्थक शब्द एउटा आउँछ, अब तपाईँले बुझ्नुपर्छ धेरै नै है। त्यसपछि 37 नम्बरमा गएँ म, सुगम शब्दको विपरीतार्थक शब्द कुन हो भनेको छ। सुगम भनेको चाहिँ दुर्गम हो, सुगमको अपोजिट दुर्गम हुन्छ। त्यसपछि 38 नम्बरमा विभक्ति नलागेको शब्द कुन हो? तलका मध्ये विभक्ति नलागेको हाम्रो, मेरी, सेती, रामको। यसमा विभक्ति नलागेको चाहिँ सेती हो, यसमा कुनै विभक्ति लागेको छैन। हाम्रो, मेरी, रामको योमा षष्ठी विभक्ति लागेको छ। कोकाकी, रोरारी, नोनानी भन्ने हुन्छ। यो पनि म तपाईँलाई जानकारी गराउनेछु। त्यसपछि 39 नम्बरमा दिएका मध्ये नाम कुन होइन तलका मध्ये भनेको छ। गाडी, हामी, पढाइ, दया, यी मध्ये तलको नाम, तल दिएको यी शब्दहरू छन्, यी मध्ये नाम कुन होइन भन्ने छ। हामी चाहिँ नाम होइन, यो चाहिँ सर्वनाम हो। 40 नम्बरमा गएमा मेरो भाइ निकै जाँगरिलो छ, यो वाक्यमा मेरो कुन शब्दवर्ग हो भनेर लेखेको छ। नाम, सर्वनाम, विशेषण र नामयोगी भनेर अप्सनहरू छ। यी मध्ये चाहिँ कुन सही एन्सर भनेको छ। यसको सही एन्सर चाहिँ ग, विशेषण रहेको छ। त्यसपछि अब 41बाट 50सम्म तपाईलाई चाहिँ इङ्ग्लिसका क्वेसनहरू सुरु भयो। इङ्ग्लिसको question water dot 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 at 100 degree Celsius. 100 degree सेल्सियसमा boil हुन्छ थाहा, तर BOILS हुन्छ कि BOILED boiled हुन्छ कि will boil हुन्छ कि बोइल्ड हुन्छ भनेर सोधेको छ। अब यसमा चाहिँ V1 V5 हुन्छ, त्यो सधैँ भइराख्ने प्रोसेसलाई V1 V5 मा लेखिन्छ। ध्रुव सत्य कुरा भनौँ न, त्यस्तै टाइपको BOILS हुन्छ। अब बोइल भइसकेको कुराहरू भयो भए ED लगाउँथ्यौँ, पछि हुने कुरा भएको भए will boil लगाउँथ्यौँ होइन। 42मा गएँ, she dot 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 India in 2075। 2075मा उनी इन्डिया जान्छन् कि गोइन हुन्छ कि जानेछिन् हुन्छ कि के हुन्छ त भन्दाखेरि गो हुँदैन, गोज पनि हुँदैन, वेन्ट, गोको पास्ट टेन्स वेन्ट हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ सी हो। त्यसपछि we dot dot a program on Sunday, हामी चाहिँ प्रोग्राम सन्डेमा छ अरे भनेपछि के हो त भन्दाखेरि we plan, PLAN plan a program on Sunday, हामीले चाहिँ प्लान गरायौँ प्रोग्रामको केमा, सन्डेमा भनेर लेखेको। त्यसपछि 44 नम्बरमा the doctor operated, operation गरेको मान्छे अपरेटेड होइन, the doctor operated dot dot to the patient, प्यासेन्टलाई operated गरेको डक्टर भनेपछि अब केले चाहिँ जोड्ने भनेर लेखेको छ यहाँ। The doctor operated on the patient, त्यो बिरामीलाई अपरेटेड गरेको डक्टर भनेर इन्डिकेट गरेको हो। त्यसपछि 45मा सुगर is sold, चिनी चाहिँ बिक्री भयो the kilogram, के किलोग्रामको आधारमा बिक्री भयो भनेपछि बाई the kilogram हुन्छ। यो द्वाराबाट यस्तो जोड्दाखेरि के को आधारमा भन्दाखेरि जोड्दाखेरि बाई युज हुन्छ।
46 नम्बरमा सी is walking, ऊ हिँडिराखी छन्, the sun घाम लागेछ होइन, घाम छ। बाई फर अन इन के हुन्छ भन्दा she is walking in the sun, way she is walking in the sun भनेर लेख्यो। यो खत्रै एक्जाम्पल भयो। 47 नम्बरमा I am sitting dot dot to the chair, चेयरमा म बसिराखेको छु भन्ने अप्सन छ, क्वेसन छ। इन, अन, बाई, विथ, यसको सही एन्सर इन हो। हामीले हाम्रो अनलाइन क्लासको लोकसेवा तयारी क्लास गराउँदा इङ्ग्लिस टिचर हाम्रो धनीराम ढकाल सर हुनुहुन्छ, हाम्रो चाहिँ एकदमै राम्रो पढाउनुहुन्छ। तपाईँले थप कुराहरू चाहिँ क्लासमै जोइन गरेर हेर्न सक्नुहुन्छ। माघको 10 गतेबाट क्लास हुँदैछ है, राम्रोसँग बुझ्नुहोला। आइडी पासवर्डहरू योभन्दा अघिल्लो भिडियोमा सेयर गरेर कसरी जोइन गर्ने सबै कुराहरू पनि जानकारी गराएको छु। I went Pokhara in, म चाहिँ पोखरा चाहिँ गएँ कहिले भन्दाखेरि इन जुलाई हुन्छ कि इन जुलाई हुन्छ कि के हुन्छ कि नो आर्टिकल हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ नो आर्टिकल हुन्छ। I went Pokhara in July, म पोखरा चाहिँ जुलाईमा गएँ। त्यसपछि 49मा गएँ। Surya is dot dot honest teacher, honest teacher हो। अ एन the र नो आर्टिकल मध्ये के हुन्छ भनेको छ। हनेस्ट भनेपछि HONEST honest भनेपछि एन हुन्छ। कुनै चिजलाई पनि तोकेर अलिकति केही गर्यो भने चाहिँ त्यो एन हुन्छ, नत्र एआइओयुको अगाडि पनि एन हुन्छ। यहाँ हनेस्ट टिचर भएको हुनाले एन लगाएको हो। 50मा there is a fan dot dot the सिलिङमा fan छ भनेको हो। यसको सही एन्सर के हुन्छ भन्दाखेरि there is a fan on ceiling भन्ने हुन्छ। यो रह्यो। अन्तिमसम्म कस कसले हेर्नुभयो, कति जान्नुभयो, यस्ता प्रश्नहरू हामीसँग प्रशस्त मात्रामा छन्। किनभने यो 49 सालको, सरी यो 79 सालको प्रश्न देखाएँ मैले होइन। त्यसै गरी 78 को पनि छ, 79, अनि त्यसपछि चाहिँ 80 को दुई पटकको प्रश्नहरू सबै छन्। यी सबै प्रश्नहरू तपाईँहरूलाई हामीले क्लास पढाउँदा हाम्रो पढ्ने विद्यार्थीहरूको ग्रुप हुन्छ, त्यो ग्रुपमै सेयर गर्ने काम गर्छौँ। त्यसकारण चाहिँ अब तपाईँ जोइन भएर ग्रुपमा ट्याक्क पढ्नुपर्छ। तपाईँको अनलाइन क्लास पढ्दा मजाले बुझिन्छ र धेरै मान्छेहरू पनि पास हुनुभएको छ अहिलेसम्म होइन। फी भनेको जम्मा 1500 रुपियाँ हो। 1500मा तपाईँले बुक पाउनुहुन्छ, क्लास पाउनुहुन्छ, 35 दिन क्लास हुन्छ, त्यसपछि बिचबिचमा एक्जाम हुन्छ, यसरी तयारी गरेका प्रश्नहरू पाउनुहुन्छ, एभ्रिथिङ पाउनुहुन्छ। धेरै मान्छेहरूसँग कम्पिटिसन गराउँछौँ हामीले ग्रुप तयार गरेर। त्यसकारण चाहिँ जोइन गर्नुहुनको लागि अनुरोध गर्दै यो भिडियो चाहिँ अन्त्य गरेँ। हस्, धन्यवाद।